Welcome छ हामी हेटौँडामा होइन, मकवानपुर जिल्लामा स्वागत छ उहाँलाई। अनि के भन्छ, उहाँले मेची महाकाली जुन साहसिक यात्रा गर्दैछ, एकल साइकल यात्रा होइन, उहाँको यात्रा सफल होस्, उहाँको उद्देश्य सफल होस्। उहाँले के भन्छ एउटा यो साहसिक यात्रा पाल्नु भएको छ। उहाँले चाहिँ एउटा साहस देखाउनु भएको छ। उहाँको यो एउटा जीवनीले, उहाँको एउटा यो मोटिभेटले अरूलाई पनि धेरै यस्ता मान्छेहरूलाई चाहिँ प्रेरणा मिलोस् होइन, मुस्कुराउँछन्, नयाँ जीवन सुरुवात गर्नुहोस् होइन।
मुस्कुराउँछ नयाँ जीवन।
धन्यवाद। हामी Himalayan Riders Society Makwanpur team चाहिँ यहाँहरूलाई welcome गर्न आएको छौँ। हामी उहाँहरूलाई हेटौँडा पुऱ्याएर हेटौँडाबाट थोरै अलिक पर पुऱ्याएर दिन्छौँ। धन्यवाद। अनि सम्पूर्ण मेचीदेखि महाकालीसम्म साइकल यात्रीहरू, साइकल प्रेमीहरू, साइकल टिमहरूले उहाँहरूलाई बाटोमा भेटेर हौसला दिनु होला। केही गर्नु परेन, खाना दिन परेन, तर हौसला दिनुहोस् होइन, उहाँलाई मोटिभेट गर्नुहोस्।
परेन।
थप ऊर्जा मिलोस्।
धन्यवाद। थप ऊर्जा मिलोस्।
भाइब्रेसन पहुँचोस्।
हस्, धन्यवाद। नमस्कार, यहाँलाई मकवानपुर हेटौँडा हिमालयन राइडर्स सोसाइटीमा स्वागत छ। यहाँको परिचय पाउन।
नमस्ते, म झापा कन्काई निवासी नमिता बस्नेत। अहिले साइकल राइडमा निस्केको छु।
हजुर, कति उमेर हुनुभयो अहिले?
म 40 रनिङ।
हजुर, 40 रनिङ है। अनि हजुरलाई यो जुन एकल साइकल यात्रा गर्न यो जुन एकदम साहसिक च्यालेन्जिङ छ होइन, हामीले पनि गत वर्ष गरे हो त, हामी ग्रुपमा गर्दाखेरि पनि एकदमै होइन भनौँ न अलिकता अत्यास लाग्थ्यो होइन, तर हजुरले चाहिँ एक्लै यो साहसिक यस्तो गर्मीको वैशाखको गर्मीमा होइन मान्छेलाई बाहिर निस्केर बस्न गाह्रो छ होइन, तर पनि यहाँले चाहिँ सहजै यात्रा गरिरहनु भएको छ होइन। यो एउटा एकल साइकल यात्रा गर्ने सोच किन र कसरी आयो हजुर?
सर्वप्रथम त म हाम्रो एकजना दाई हुनुहुन्छ, काठमाडौँ निवासी, गोकर्णेश्वर नगरपालिका, ध्रुव हुमागाई दाईलाई, दाई पनि क्यान्सर सर्भाइभर हुनुहुन्छ। उहाँबाट म चाहिँ अलिकति मोटिभेट भएको हो। उहाँलाई देखेर मलाई चाहिँ उहाँले मलाई धेरै कुरामा ह्यान्डल गरिरहनु भएको छ, बाटोमा कहाँ कस्तो कसरी। उहाँलाई हजुरहरूसँग अलिकति निकट छैन होला, तर पनि उहाँले मेची महाकाली गरिसक्नु भएको हो। दिल्ली राजीव गान्धी हस्पिटल पनि उहाँले गरिसक्नु भएको हो। त्यसपछि उहाँले अस्ति भर्खरै भुटानको यात्रा पनि गर्नुभयो। उहाँलाई यस हेटौडामा मैले आफ्नो व्यक्तिगत तर्फबाट धेरै परिचित गराएँ। यहाँहरूलाई जोडाउन म फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत जोडाउँछु पनि, र प्लस मलाई यो आँट हिम्मत जुटाइदिनु हुने मेरो शुभचिन्तक साथीभाइ होइन, र क्यान्सर लाग्ने बित्तिकै मान्छे मर्दैनन् भन्ने एउटा आँट हिम्मत दिन पनि मैले हौसला बढाउन पनि हो। प्लस के भन्छ यसलाई, आत्मबल सबैभन्दा ठुलो उच्च हो। जस्तै क्यान्सर मात्र होइन, अन्य रोगलाई पनि हामीले चिर्न जरुरी छ। बिहान 2 घन्टा, बेलुका 2 घन्टा दिनभरि बस्ने केही छैन। हामी जिम पनि जान्छौँ होइन, तर हामीलाई ओहो कत्रो यो भन्ने हुन्छ होइन। सामान्य हो, समस्या जहाँ समाधान छ। म यहीँबाट हाम्रो कन्काई नगर प्रमुखलाई पनि, राजेन्द्र दाईलाई पनि सम्झन चाहन्छु। उहाँले पनि धेरै मलाई मोटिभेट गर्नुभएको छ। र हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल जो बिर्तामोडमा छ, उहाँहरू डाक्टर हाम्रो वीरेन्द्र होइन, म्यानेजमेन्ट टिम देव सरहरू होइन, हाम्रो सञ्जय भाइहरू हुनुहुन्छ, अनि आलोक सरहरू, सम्पूर्ण डक्टरको टिमहरूलाई पनि म यहाँ हेटौडामा मैले उहाँहरूको नाम वाचन गरेर चाहिँ उहाँहरूलाई पनि मैले यहाँबाट धेरै सम्झिन चाहन्छु। उहाँहरूकै मोटिभेटले म यहाँसम्म आएको हो। र एक्लै छु भन्ने जुन यो छ, म अचम्म लाग्यो मलाई राइडरहरू चाहिँ यस्तो कि म हेटौडा आइसक्दाखेरि म एक्लो कि यस्तो मजा आयो कि म त के भनेर राइडर, मैले यस्तो राइडर पाएँ कि मैले पूर्वमा पाएको थिइनँ होइन। सङ्घ संस्थाले गर्यो, आफ्नो ठाउँमा छ। र इनरुवा जेसिस के अरे इनरुवामा पनि मलाई हाम्रो पूर्व मेयरदेखि लिएर पूर्व अहिले हाल वार्ड अध्यक्ष अनि स्थानीयवासी र मेरो साथीहरूले पनि स्वागत गर्नुभयो। त्यहाँबाट आउँदै गरेको मैले अनुभव सेयर गरिरहेको छु होइन। जहाँ जहाँ बस्नुभयो, जसरी बस्नुभयो, उहाँहरूले मलाई एकदमै राम्ररी स्वागत गर्नुभयो। र निजगढबाट आइरहँदाखेरि हाम्रो बारा टिमलाई पनि यहाँबाट उहाँलाई त विशेष म अहिले भन्दा पनि मलाई जिउ एकदम सिरिङ्ग भएको छ। र यो टिम र हाम्रो बहिनी हुनुहुन्छ सीता बहिनी, मैले फर्स्ट राइडर भेटेँ, उहाँ चाहिँ मेची महाकाली अग्रिम गर्नुभएको रहेछ होइन। उहाँलाई देखेर त झन् मलाई त पोजिटिभ इम्प्याक्टहरू आएको छ होइन। असम्भव केही छैन, क्यान्सर नो टेन्सन, मुस्कुराउँछ नयाँ जीवन। सधैँभरि हामीले मुस्कुराउनुपर्छ। जहिले पनि हामीले नकारात्मकभन्दा सकारात्मकलाई 1% अगाडि बढायौँ भने जहिले पनि हामी सक्सेस हुन्छौँ। मर्नु त एक दिन छँदैछ, जब च्यार्र भएर हामी जन्मिएर निस्क्यौँ त्यति बेरै मृत्यु तय थियो।
हामीलाई त स्ट्याम्प लगाएर त्यो के भन्छ पेस्टमा उ गरे जस्तै हुँदैन डेथ भन्ने कुरा। जुन दिन आउँछ स्वीकार्नुपर्छ, निडर हुनुपर्छ, अगाडि बढ्नुपर्छ, केही हुँदैन। म अन्त्यमा यो हाम्रो टिमलाई फेरि पनि म धन्यवाद, क्विन्टल क्विन्टल धन्यवाद दिन चाहन्छु होइन। यस्तै ऊर्जा थपियोस्, अझै योबाट लिङ्क हाम्रो अझै अगाडिसम्म पनि छ। महाकाली कतिबाट आयो भन्ने कुरा मलाई महसुस पनि नहोला सायद। म त्यहाँ गएर सम्पूर्णको नाम नबिर्सिकन पुनः फेरि वाचन गर्न पाऊँ, मैले यो शब्दहरू प्रयोग गर्न पाऊँ। फेरि पनि सम्पूर्णलाई मलाई मद्दत गर्नुहुने सम्पूर्ण टिमलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँहरूले जस्तो अब अहिले धेरै मान्छेहरू धेरै व्यस्त हुनुहुन्छ अनि धेरै अहिले चाहिँ यो के भन्छ विविध कारणले गर्दाखेरि मान्छेहरू मेन्टली डिस्टर्ब भएर बसिराख्नु भएको छ होइन। विविध कारणले, अब आर्थिक कारणले, सामाजिक कारणले होइन, धेरै कारणले विक्षिप्त भएर बसिरहनु भएको छ होइन।
घरायसी कारण
एकदम शरीर हट्टाकट्टा छ तर पनि उहाँहरू मानसिक एकदम नै दुखी भएर बसिरहनु भएको छ। उहाँलाई पुनः एकपटक उहाँहरूलाई जस्तो युवाहरू हुनुहुन्छ होइन, एकदमै उमेर भएको हुनुहुन्छ अनि टिनेजर हुनुहुन्छ, उहाँहरू चाहिँ जुन अहिले कुलतहरूमा लागिराख्नु भएको छ होइन, यो विविध कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ चाहेर भन्दा पनि यो परिवेशले परिबन्धमा उहाँहरूलाई त्यसरी पारेको छैन।
टिनेजरदेखि लिएर एडल्टसम्म लागु पदार्थ दुर्व्यसनमा
उहाँहरूलाई हजुरले एकपटक पुनः के भन्न चाहनुहुन्छ?
अहिले जति पनि हजुरले वाचन गर्नुभयो उहाँलाई सम्पूर्णलाई मैले समेटेर के भन्न चाहन्छु भने हामी गाडी मोटरसाइकलहरू त सर्भिसिङ नगरी हिँड्दिनौँ। एक दिन गाडी सर्भिसिङ गरिएन भने कस्तो गाह्रो हुन्छ। हाम्रो शरीर हो नि, भगवान्ले दिनुभएको, परमात्माले दिनुभएको यो शरीर त हाम्रो त एउटा गहना हो के, हामीले बचाएर राख्नुपर्छ, स्वस्थ रहनु पर्यो। पहिले सुरुमा स्वास्थ्य नै ठुलो धन हो। अस्ति भर्खरै मैले सानो यहाँनिर इक्जाम्पल मात्रै दिन्छु, पैसा धेरै फ्याँक्नु भएको एउटा मैले भिडियो देखेको थिएँ क्या, तर उहाँको ज्यान बचेन, उहाँलाई क्यान्सर थियो होइन। क्यान्सर भयो भनेर मेन्टली टर्चर, मेन्टली उसमा ल्याएर मृत्यु हुनेको सङ्ख्या धेरै छ, त्यो नल्याउँ। ल हाम्रो भाइ बहिनीहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने जुन टिनेजरमा हुनुहुन्छ उहाँहरूले लागु पदार्थ दुर्व्यसनमा हामी आफ्नो हेल्थलाई केयरिङ गरियो भने त्योतर्फ पनि हाम्रो दिमाग उता जाँदैन। र अहिले मोबाइलहरू हामी धेरै हेर्छौँ होइन, सीमित हेर्ने, न्युज हेर्ने आफ्नो ठाउँमा छ होइन, आफूलाई पाइक पर्ने हेर्ने। हाम्रो सामाजिक मैले अर्को पनि प्रोजेक्टहरूमा इन्भल्भ भएर काम गर्ने अवसर पाइरहेको छु, त्यो चाहिँ हामीले यता पनि फिजाउन पाऊँ वार्डहरूसँग समन्वय गरेर। साइबर क्राइम भन्छ जुन, साइबर क्राइमबाट पनि हामी टाढा हुनुपर्छ र अहिले हनी ट्र्यापहरू पनि बढिरहेको अवस्था।